हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियोमा युट्युब न्युज र भ्लगर न्युज सम्बन्धी के कुराहरू रहेका छन्, भिडियो लास्टसम्म हेरिदिनु होला भन्दै आजको पहिलो अपडेटतिर लाग्न चाहन्छु। आजको पहिलो अपडेट रहेको छ सुरक्षा केसीको तर्फबाट। उहाँले आफ्नो सब्सक्राइबरहरूलाई रेस रोडमा रेस नखेल्ने बारेमा केही कुराहरू भन्नुभएको छ, हेर्न सक्नुहुनेछ।
ए अँ, एउटा गफ हान्न मन लाग्यो अस्तिको इन्सिडेन्टबाट। म उता जाँदै थिएँ होइन, कता भन्छ ट्रेनिङ जाँदै थिएँ, अनि बाटोमा चाहिँ मैले रेस खेल्न खोजेकै हुन्न क्या गाइज, कसम यार तिमीहरूले मलाई देख्यौ भने रेस सेस नखेलाऊ त यार, बिल्ला लाजै लाएर आउने यार, बाटोमा कसैले रेस खेल्छ भनेको के, हैट तेरिका। आमामामा कुदेछ कुदेछ एउटा मान्छे साइडबाट है, अनि मैले नि हल्का हल्का कुदाइरहेको थिएँ, अनि त्यो मान्छेलाई त म रेस खेल्न खोजेछु भन्ने भएछ क्या। अनि पछि सुस्तरी चलाएँ, फेरि सुस्तरी चलाउँछ, फेरि बेसरी चलाउँछु, फेरि बेसरी चलाउँछ। यो बा मलाई यो रेस सेस खेल्न मन लाग्ने यार बाटोमा, है तेरिका। अब स्कुटर रेस पनि आउँदैछ हाम्रो रेस वार्समा, स्कुटर रेस पनि हुँदैछ फेरि यो अप्रिल एन्डतिर। त्यस्तो ठाउँमा पो खेल्ने यार, कहाँ बाटोमा रेस खेलेर सकिन्छ भनेको के, है तेरिका। म खेल्दै खेल्दिनँ, तिमीहरूले जिताऊ भगवान्, तिमीहरू विनर। त्यस्तो गर्न भएन है साथीहरू, त्यस्तो गर्न भएन। अरू केही गफ छैन मसँग अहिलेको लागि, अब डाइरेक्ट आज।
उहाँको कुरा के कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। र आजको दोस्रो न्युजतर्फ लाग्न चाहन्छु। आजको दोस्रो न्युज रहेको छ डोना थापाको तर्फबाट। तपाईहरुलाई थाहा नै होला उहाँ पहिलेको नेसनल प्लेयर हुनुहुन्छ, त्यसकारण उहाँले उहाँको समस्या र नेसनल टिमको समस्या भन्नुभएको थियो। त्यसपछि उहाँ अनसोल्ड हुनुभएको थियो। त्यसै विषयलाई लिएर केही कुराहरू भन्नुभएको छ, हेर्न सक्नुहुनेछ।
धेरैले चाहिँ अहिले तपाईँलाई एक्स फुटबल प्लेयर भन्छ, मान्नुहुन्छ कि के हो?
मैले कहाँ सन्यास लिएँ भनेर भनेको छु। यदि डोनाको भाइ नभएको भए अहिले राष्ट्रिय टिम हाँकिरहेको हुन्थ्यो होला, अहिले त्यसको बेस बन्दै जान्थ्यो होला। डोनाको भाइ भएर चाहिँ अझै गाह्रो छ त्यसलाई। छ धमिराहरू एकदम फुटबलमा छ क्या त्यहाँ धमिराहरू, त्यो दुई तिनजना धमिराहरू चाहिँ त्यो फुट्नुपर्छ, तिनीहरू त्यहाँबाट नहटेसम्म केही हुँदैन। बनाएन त त्यत्रो नबोलेको भए केटीहरूलाई त्यत्रो फेसिलिटी दिन्थ्यो, अहिले दिएन पछिल्लो समय। अब त कोहीले बोल्छ भनेर नि डराउँछ नि त, हो कि होइन भन्नु त?
हो, त्यतै जात हो।
अहिले 15,000 स्यालेरीबाट केटाहरूको 30,000 बनाएन, पहिला बनाएको थियो त, भनिदिएँ त मैले त। एउटा छ क्या त्यो, यो अहिले एनएसएलको नाम लेख्नमा त्यो पनि चर्च बोइज पनि त्यसले हेर्ने, थ्री स्टार नि त्यसले हेर्ने रे, अहिले खेलाडीहरू सबै त्यसको हातमा छ कि एउटा छ त्यो मेरो टाइममा नि म सँगसँगै खेल्थ्यो। अनि त्यही हो मेन धमिरा।
सुनेको थिएँ मैले धम्कीसम्म आयो अरे मार्ने टाइपका।
मार्ने सार्ने त आइरहन्छन् नि त होइन र। एउटा छोरा भएर चाहिँ अब चाहिँ हाँसी हाँसी मर्दा पनि फरक नपर्ला कि।
फुल भिडियो हेर्न चाहनुहुन्छ भने म तल लिङ्क दिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। आजको तेस्रो न्युजतर्फ लाग्न चाहन्छु। आजको तेस्रो न्युज रहेको छ सुनिता राई श्रेष्ठको तर्फबाट। उहाँले आफ्नो छोरीको फेस रिभिल गर्नुभएको छ भ्लगमा र त्यस विषयमा लिएर केहीले भ्युजको लागि फेस रिभिल गरेको भनेर कमेन्ट गर्नुभएको रहेछ र त्यस विषयमा केही कुराहरू भन्नुभएको छ, हेर्न सक्नुहुनेछ।
कमेन्ट के थियो भनेदेखि भ्युज कम आउनु छोडेर चाहिँ छोरीलाई देखायो भने, ए बाबा मलाई भ्युजको त्यस्तो लोभ हुने भएदेखि म छोरीलाई उहिले देखाउँथेँ होला होइन। अब मैले किन नदेखाएको, किन के भन्ने कुरा त्यो हजुरहरूलाई नै त्यो थाहा छँदैछ, बुझ्नेले बुझिहाल्नुहुन्छ। यो नबुझ्ने मान्छेलाई जति भन्नु अब त्यो सकिँदैन, त्यो सकिँदै सकिँदैन क्या होइन।
सकिँदैन बुझाउनु।
अब म एउटा कुरा चाहिँ म क्लियर गर्छु होइन।
यस्तो हो क्या सुनिता, सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ होइन, तर सुतेको नाटक गरेको मान्छेहरूलाई नि बिउजाउन गाह्रो हुन्छ क्या। यो सेम यही भएर चाहिँ हामीले जति सम्झाउनु खोज्दा बुझाउनु खोज्दा उहाँहरूले कहिले बुझ्नुहुन्न क्या, उहाँहरूलाई जति गरे पनि बुझ्नुहुन्न।
बुझ्नुहुन्न,
के भन्नु, म त दुई शब्द यही टुङ्ग्याएर म त्यो मुनि भएँ।
त्यो छोडिदिउँ।
भिडियो लास्टसम्म हेर्न चाहनुहुन्छ भने म तल दिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र आजको चौथो न्युज रहेको छ मिस्टर हिस्ट्री आर्यालको तर्फबाट। उहाँलाई केही दिन अगाडि उहाँ डट टेम्पलमा फाइट भएको थियो र डट टेम्पलको मानिसहरूले उहाँलाई ग्याङ वार जस्तै गरेर उहाँलाई धेरैजनाले वार गरेको थियो। त्यसकारण उहाँले उजेरी दिनुभएको थियो र मेलमिलाप पनि भइसकेको थियो। फेरि सोही मानिसहरूले उहाँलाई अट्याक गर्नुभएको छ। त्यस कुरामा सबै कुरा एक्सप्लेन गर्दै एउटा भिडियो बनाउनु भएको छ, त्यो भिडियो हेर्न सक्नुहुनेछ। त्यो भिडियो लिङ्क दिनेछु। लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।